71,62,11,760 करोड बनाएका छौँ। त्यस अन्तर्गतको ड्राफ्ट सबैको एनुअल हजुरको हातमा छ, त्यसलाई हजुरले हेर्नुहुन्छ। त्यसपछि अहिले भएका कुराका अहिले भोटिङमा आएका छन् र हामीले अब यो आउँदो कुरा त दिनुभयो। अब यो 3 वर्षको अवधिमा यो भूमिकेश्वर नगरपालिकाले के के गर्यो त भन्ने एउटा जिज्ञासा यहाँ छ। हाम्रो प्रगति के हो भन्ने कुरा यहाँ छ। र यसमा अब पहिलो कुरा प्रगति, हिजो हामी यो भूमिकेश्वर नगरपालिका हुँदा नुवाकोटको पूर्व गाविस नुवाकोटमा बसेर काम चौरामा बसेर काम सुरुवात गरेका थियौँ भने अहिले हामी यो हलमा व्यवस्थित नगरको हलमा कमसेकम 2 करोडको लगानीमा भूमिकेश्वर नगरपालिकाले एउटा आफ्नो भवन, यसमा कोही सङ्घीय प्रदेशबाट केही म्याचिङ केही पनि छैन, स्वयं भूमिकेश्वर नगरपालिकाको बजेटबाट पहिलो कुरा नगरपालिका कार्यालय बनाएको छ। र यसै गरी 7वटा गाविसहरूमध्ये 3वटा 10वटा भएकोमा 3वटा जस्तै धारापानीका 2टा वार्ड बनेका छन्, ढाकाबाङका 2टा वार्ड र नुवाकोटका 2टा वार्डमा। त्यसमा हाम्रो लगभग 60देखि 65 लाखसम्मका आफ्ना भवनहरू बनेका छन्। त्यस अन्तर्गत पुराना ठाउँमा पनि हामीले ढिपुरामा पनि भवन बनाएका छौँ। र अहिलेको परिवेशमा हाम्रो भूमिकेश्वर नगरपालिकाले आफ्नै यही स्रोतबाट हामीले पूर्वाधारको विकासमा बढी भवनमा गयौँ। र त्यो मात्र होइन, विगतमा 20औँ वर्षसम्म गच्छे भालेवनमा बसै अर्घाखाँची जिल्लाको बसै जान नसक्ने ठाउँ, अहिलेसम्म बस पुग्न नसकेको ठाउँ धनचौर, ढिपुरा, देवाहरू सायद थियो भने त्यसमा हामीले कमसेकम 1 करोड 1.5 करोडसम्म लगानी गरेर बस भूमिकेश्वर नगरपालिकाले त्यहाँ बस पुर्याउन सफल भएको छ। यसै गरी शिक्षाको कुरा गर्दा भूमिकेश्वर नगरपालिकामा यो अर्घाखाँची जिल्लाको पश्चिमी भन्ने चिज छ। अहिले पनि शिक्षामा हाम्रो भूमिकेश्वर नगरपालिका कमजोर छ। हाम्रो भूमिकेश्वर नगरपालिकामा हामी यहाँ निर्वाचित भएर आउँदा यहाँ भूमिकेश्वरको शिक्षाको सुधार गुणमा कतिपय ठाउँमा 5% प्रगति थियो भने अहिले हामी 18%मा पुगेका छौँ। अब पर्सेन्टमा शिक्षामा 5बाट 18% जाँदा त्यो पनि प्रगति भयो जस्तो लाग्छ। र स्वास्थ्यको कुरा गर्नुहुन्छ भने अब भूमिकेश्वर नगरपालिकामा 2टा बर्थिङ सेन्टर मात्र थिए। अहिले जस्तो दुईवटा धनचौर र ढाकाबाङमा हामीले बर्थिङ सञ्चालन गरेका छौँ र हामीले यसरी स्वास्थ्यमा पनि सुधार गर्ने हिसाबले लागेका छौँ र हामीले त्यस विषयमा पनि बढी जोड दिएका छौँ। त्यसपछि एक घर एक धाराको नीतिमा भूमिकेश्वर नगरपालिकाले हामी लगभग 3 वर्षको अवधिमा 1500-1600 घरमा एक घर एक धारा हामीले पुर्याइसकेका छौँ। हाम्रो यो 5 वर्षभित्रमा सबैका घरमा एक घर एक धारा पुग्नुपर्छ भन्ने लक्ष्य साथ यो वर्ष हामीले 76-77को बजेटमा खानेपानी केन्द्रित गरेर 34वटा योजनाहरू बनाएका थियौँ र यसमा हामीले 1500 घरदेखि 2000 घरसम्म अहिले हाम्रो एक घर एक धारा हुनपर्नेमा यो विविध यही कोरोना कारणले गर्दा हामीले र मिटर नपाएको कारणले गर्दा, जस्तै मिटर ल्याउनको लागि मिटरमा चाहिने 18वटा आइटमहरू हुन्छन् र त्यसले गर्दा जस्तै अब हाम्रो ढिपुरादेखि लिएर लगभग हाम्रो खमेरीवाससम्म यो एरियाहरू पुरो एक घर एक धाराकोमा परेको छ, योजनाहरू कार्य भइसकेको छ। अब एक दुई ठाउँका खानेपानीहरू विद्युतको मिटर आएपछि चलेपछि र एक घर एक धारा भएपछि हाम्रो लगभग लगभग यो बाङ यो क्षेत्र सबै एक घर धारा हुन्छ। त्यसै गरी औवलको कुरीभेक औवलमा भएका तलमाथि सबै त्यहाँ पनि सबै एक घर एक धारा र हाम्रो धारा पनि ढाकामा खिल्जीमा पनि भएको कारणले लगभग हामीले यो वर्षमा लगभग 1500 घरमा एक घर एक धारा गराउने भनेका छौँ। र काठका पोलका कुरा काममा पनि हामीले भूमिकेश्वर नगरपालिकामा काठका पोल मुक्त गर्ने हिसाबले कुनै पनि ठाउँबाट बजेट अहिलेसम्म भूमिकेश्वर नगरपालिकामा सङ्घ र प्रदेशबाट काठका पोलको लागि पैसा आयो भन्ने छैन। अहिलेसम्म हामीले नै गरेका छौँ। अहिले भूमिकेश्वर नगरपालिकामा अब धारापानी ढाकापानी खिल्जी हन्सकोट नुवाकोटमा सामुदायिक विद्युतमा हामीलाई थोरै समस्या परेको छ, त्यहाँ पनि हामी यो वर्ष पुर्याउने लक्षित गरेका छौँ र हामीले लिने कुरा र माथि म्याचिङ गर्नेमा हाम्रो थोरै म्याचिङ गर्ने कुरा गत वर्ष हामीले म्याचिङ गरेर 735वटा पोल सामुदायिकमा ल्यायौँ भने अब हामीलाई लगभग 250देखि 300 पोल खाँचो भयो। त्यो पनि हामी प्रदेश सरकारसित भौतिक पूर्वाधार मन्त्रालयमा टेन्डर मार्फत हामीले 400 पोलको लागि सिफारिस गरेर पठाएको छौँ र मन्त्रालयबाट गर्ने कुरामा त्यहाँ टेन्डर नलागेको कारणले गर्दा।
पोलका काठका पोल मुक्त गर्ने अभियानमा हाम्रो 300-200 पोल नभएको कारणले त्यो भरे हाम्रो कार्यान्वयन अनुसार थोरै पछाडि बढेका छौँ। यो वर्ष हामीले पूर्ति गर्ने हिसाबले बजेट बनाएका छौँ र जताततै हेर्दा समग्र रूपमा राष्ट्रबाट आएका, जस्तै विश्व ब्याङ्कबाट आएका धारापानी अन्तपालिकामा छ भने हाम्रो भूमिस्थान नगरपालिकामा विद्युतका पोलहरू मुक्त गर्नेमा कुनै पनि सङ्घ संस्थाबाट हामीलाई भएको छैन। त्यो विद्युत प्राधिकरणबाट केही थोरै 8-10 वटा पोल तान्ने 20-20 वटा तानेर मात्र भएको न अरू पोल हामी नगरपालिकाले किनेर हामीले पोल मुक्त गरेका छौँ। त्यो पनि एउटा गौरवकै हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यसपछि गएर अब बाटा कुरा, यो एक खिल्ची असुरको बाटो हिजो बहुदल घोषणा हुने दिन ट्र्याक्टर चलेको बाटो हो। यो बहुदल घोषणा हुने हामीले यही पोखरीमा बसेर बहुदलका हिजो सहायती साथी आम्याना सरदेव गुरुहरू हुनुहुन्थ्यो, त्यही दिन यो क्षेत्रमा ढुन्डा साथी यहाँको राष्ट्र सेवक राष्ट्र लिडरसिप हुनुहुन्थ्यो। उहाँलाई हामीले मैले त्यतिखेर 4 क्लासमा पढ्थेँ। बहुदल आउने बेलामा बहुदल आउने दिन घोषणा गर्ने दिन यो बाटोमा ट्र्याक्टर 62 नम्बर ट्र्याक्टर गएको बाटो। त्यसपछिको नजर नपर्दा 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 नजर नपर्दै आजसम्ममा हिजो हामी आउनुभन्दा कस्तो थियो, सानो थियो, उहिले खुम्चिँदै गएर अहिले हामीले महत्त्वको रूपमा अहिले यो बाटोलाई ग्रेभलिङ कटिङ पहिला कुरा कटिङ गऱ्यौँ। पहिलो वर्षमा हामीले कटिङ गऱ्यौँ। त्यही कटिङ सवालमा हाम्रो गच्छे भालुवाङकोमा हामीले पहिलो वर्ष 50-60 लाखले काम गऱ्यौँ। दोस्रो वर्षमा फेरि एक करोड पैसा हालेर लगभग 60 लाख, पहिला 40 र पछि 60 लाख हालेर बस पुऱ्याउनु भयो भने हामीले यसलाई पनि कटिङ गर्दै उहाँ जैटासम्म कटिङ गऱ्यौँ। र त्यसपछि गत वर्ष र 2 वर्षको अवधिमा हामीले फेरि ग्रेभलिङ गर्ने काम अहिले हामीले गत वर्षको हामीले बरवास सुनारटोला भन्ने ठाउँ भन्ने नाम भयो, फेरि जातीयता भन्नु त्यो हाम्रो सुनारटोल भन्ने छ, त्यतिसम्म पुगेको थिएन। अहिले हामीले असुरको कमसेकम असुरको पौवादेखि थोरै परतिर नेतासम्म हामीले ग्रेभलिङ गर्न पुगेका छौँ र अहिले फेरि पुनः टेन्डर भएर हामीले हुलाकासम्म ग्रेभलिङ गर्ने भन्ने उद्देश्य लगाएका छौँ। र धाराबेनी साइडमा हामीले गत वर्षमा जस्तै हामीले पिच गऱ्यौँ, जस्तै 4 किलोमिटर पिच गऱ्यौँ। यो वर्ष नै हामीले लगभग 4 किलोमिटर पिच गर्ने भन्ने गरेका थियौँ। तर यसको पिचमा पनि साथीहरूका धेरै जिज्ञासा उठेका छन्, नाली नभएको थियो र नाली बिना पिच भयो भन्ने कुरा थियो। र त्यो कारणले गर्दा हामीले यो वर्ष त्यो नाली नभएको ठाउँमा नाली बनाउने काम पनि गऱ्यौँ, होम पाइपहरू राख्ने काम गऱ्यौँ। तर जसरी हामीले सोच्यौँ कमसेकम डबल लेनको बाटो भएको भए हुन्थ्यो भन्ने कुरामा पहिले एसआरडिपीले काम गर्ने बेला सानो बाटो भएको कारणले गर्दा हामीले भएका पुराना संरचनालाई सदुपयोग गर्दै अगाडि जाने कारणले गर्दा हामीले त्यस नगरसभाबाट हामीले त्यो ठाउँमा पिच गर्ने निर्णय राखेर हामीले पिच गरेका हौँ र पिच गर्ने अहिले पनि जस्तै त्यो ठाउँमा हामीले 4 किलोमिटर बाटो पिच गर्ने भनेर बजेट छुट्याएका छौँ। एउटा 1 करोड 40 लाख रुपियाँ दाम र एउटा 2 करोड पैसा हामीले छुट्याएका थियौँ र त्यसलाई हामीले काम गर्न सकेनौँ। जस्तै उहाँ साथीले त्यो ग्रेभलिङ हालेको भन्ने जस्तो छ, तर त्यो ग्रेभलिङ होइन, त्यो हाम्रो अब भन्नाले गिट्टी हो। हामीले पिच गर्नको लागि त्यो गिट्टी बिसाएको हो। त्यसमा हामीले अलिक काम गर्न नसकेर विभिन्न कारणले काम गर्न सकेका छैनौँ। र तर त्यही कारणले गर्दाखेरि हामी जिल्ला प्रदेश सरकारसित डिल गर्दा रामपुर कपुरकोटको बाटोमै भूमिकास्थान नगरपालिकाले 8 किलोमिटर पिच गर्न आफै सक्यो भने अब हामीलाई 20 किलोमिटर प्रदेश सरकारले किन पिच गर्न नदिनु भन्ने हेतुसाथ हामी मुख्यमन्त्रीज्यू र भौतिक पूर्वाधार मन्त्रीसित गएर हामीले यो अहिले जस्तै सन्धिखर्क हुने रामपुर कपुरको बाटो भन्ने खोजेर नरपानी नुवाकोट हुँदै ढिकुरा हुँदै छेडा पकाले हुँदै उता जाने पैसा जस्तै त्यो 10 करोड पैसा छुट्याएर र फेरि मदन मन्दिर के भनेर थपेर फेरि 20 करोडको रूपमा जो अहिले त्यस्तै 8 किलोमिटर नगरपालिकाले पिच गर्ने र 20 किलोमिटर प्रदेश सरकारले गर्ने भन्ने हेतुसाथ हामीले त्यो पैसा पार्न सफल भएका हौँ। र त्यसो हुँदा हामीले अब यतातिर कटिङ भयो, उता हाम्रो बाटो सानो भयो भन्ने कुरा जिज्ञासा ठिकै छ। त्यसलाई हामीले यो वर्ष गौरवका योजनाहरूमध्येमा प्रदेश सरकारबाट हामीले चारवटा भूमिकास्थान नगरपालिकाले रोड म्यापमा हामीले दीर्घकालीन रोड म्यापमा हामीले के बनाएको थियौँ भन्दा भूमिकास्थानका गौरवका योजना बाटा भनेका चारवटा हुन्। एउटा सन्धिखर्क धारापानी ढाका हुँदै प्युठान पुग्ने, एउटा सन्धिखर्क कुरा हुँदै नुवाकोट खिर्जी हुँदै प्युठान पुग्ने, एउटा गच्छे भालुवाङ हुँदै उता हुन्चर हुँदै भालुवाङ पुग्ने र एउटा नरपानी नुवाकोट हुँदै हाम्रो छेडासम्म आउने हाम्रो खास गौरवको योजना चारवटा थियो। हामीले त्यही अनुसार बजेटहरू कटिङ गर्ने काममा विभिन्न ग्रेभिङ गर्ने काममा हामी लागिरहेका थियौँ।
यस अन्तर्गत अहिले यस प्रदेश सरकारबाट हामीलाई बहुवार्षिक रूपमा तिनवटा योजनाहरू जस्तै बच्चेभाले वानमा पनि बहुवार्षिक योजना परेको छ र घाटापानी ढाकामा पनि बहुवार्षिक योजना परेको छ र नरपानी नुवाकोट पहुँच मार्गमा पनि बहुवार्षिक परेको कारणले गर्दा हामी यो तिनवटा बाटामा पैसा लगानी गरेका छैन र अहिले यो पछाडि परिरहेको बाटो पहिले पनि पछाडि परेको, अहिले पनि पछाडि परेको बाटो खेल्ची हँसुको नुवाकोटको बाटोमा हामीले अहिलेको बजेटमा 3 करोड यो बजेटमा यो बाटोलाई गरेका छौँ गर्न चाहेँ। र स्वास्थ्यको जस्तै कुराहरू उठेका छन्, यी धेरै मैले 5वटा भन्दा अलि धेरै नै भयो जस्तो लाग्छ। र विभिन्न विद्यालयहरूमा अब भौतिक पूर्वाधार उसबाट पुनर्निर्माणबाट हामीले चारवटा भवनहरू पनि अहिले पनि 13वटा भवन परेका छन् र पहिले युवाहरू बनेका छन्, यिनी कुराहरू भएको छन्। र हामीले कृषि र पशुमा गर्न सकेका छैनौँ, यो क्लियर कुरा हो। हामीले माथि चाहेर हुने गइन्छ। यसलाई सबै शक्तिहरूको इच्छा र आकाङ्क्षा हुनुपर्छ। जस्तै सन्धि खड्काका कुरा, पानीका कुरामा कृषिमा मार्केटिङसँग अलिक बढी जोडिएको हुन्छ र बजारीकरणसँग जोडिएको कारणले गर्दा जसरी पहाडीको तुलनामा, सन्धि खड्काको तुलनामा हाम्रो भूमिका नगरपालिकामा कृषिमा धेरै आधारित साथीहरू चासो देखाएको देखिनु भएको छैन। हामीले अब हिजो तालिमका कुरा, अनुदानका कुरामा सधैँभरि चलिरहेको, हामी जन्मिनुभन्दा पहिले तालिमहरू हुन्थे, अनुदान दिन्थे, आफ्ना घेराभित्रकालाई अनुदान दिन्थे। यिनी यिनी कुरालाई भूमिका नगरपालिकाले अन्त्य गरेको छ। हामीले गत वर्ष पनि तालिम राखेका छैनौँ, यो वर्ष पनि तालिम राखेका छैनौँ। हामीले अनुदान उत्पादनमा र बिक्रीको आधारमा अनुदान भनेर राखेका छौँ। जसले गर्छ, जसले मिहिनेत गर्छ, त्यसले उत्पादनमा उसले बेचे बापत अनुदान दिन्छ। हामीले त्यही अन्तर्गत हामीले यो गत वर्ष 77, 76, 77मा हामीले 20 लाख रुपियाँ दाम अनुदान उत्पादनकोमा बिक्रीको आधारमा अनुदान भनेर हामीले एउटा कार्यविधि बनाएर दुधमा 5 रुपियाँ, फलफुलमा तरकारीमा 2 रुपियाँ, अन्डामा प्रति गोटा 2 रुपियाँ, मासुमा पर केजी 50 रुपियाँ भनेर हामीले एउटा हाम्रा भूमिकेश्वर नगरपालिकाका किसानहरूलाई एउटा विभिन्न सहकारी, जसले प्रत्येक वार्डका एउटा सहकारीलाई जिम्मा दिएर उहाँहरूबाट बेचबिखनको एउटा रेकर्ड राखेर उहाँहरूलाई अनुदान दिने, उत्पादनको आधारित अनुदान दिने भनेर कार्यक्रम हामीले बनाएका थियौँ। हामीले यो बजेट ठाउँ ठाउँबाट हामीले गर्ने साथीहरूले, बिक्री वितरण गर्ने साथीहरूले त्यो गरेका छन्। र हाम्रो भूमिकेश्वर नगरपालिकामा अहिले यो गर्छु त्यो गर्छु भन्नु भने हाम्रो खास यो सिँचाइ कुरा समस्या छ, खानेपानीको समस्या छ। हामीले जबसम्म हाम्रा भएका छिमेकी खोला जस्तै छिलिङ खोला, लम्ची खोला, खाकलसी खोला र उता राजमार्ग पल्लो खोलामा जबसम्म तल झार्न सक्दैनौँ तबसम्म पहाड माथि हाम्रा धुलो उड्ने पहाडमा हामीले त्यो गर्न कृषि गर्न सक्दैनौँ। हामीले यसलाई मध्यनजर बाख्रालाई एक घर जस्तै एक घर 10 बाख्राका कुराहरू ल्याएका छौँ। बाख्रा पाल्ने कुरालाई बढी जोड दिने हिसाबले बाख्रा उत्पादनमा पर केजी 50 भन्न खोजेको हामीले बाख्राको अहिले जति अनुदान गर्छ धेरै हाम्रो यही खसी बोकामा अनुदान गएको छ र यसैलाई मध्यनजर राखेर हामीले यो वर्ष पनि हामीले अनुदानका कुराहरू बढाएका छौँ। र विदेशबाट फर्केर आएका कुराले हामीले कृषि विकास ब्याङ्कसित एउटा कोर्डिनेसन गर्ने सर्ट प्लान जस्तै थोरै 4% ब्याजमा उहाँहरूले बिना धितो रूपमा प्लान रूपमा जाने भनेर हामीले एउटा कार्यविधि बनाउँदैछौँ। र त्यसको फन्डको लागि एउटा जिम्मा जस्तो 50% लगानी गऱ्यो भने 25% हामीले फन्ड तयार गरिदिनु पर्ने। बिना जस्तै 4% ब्याजमा जस्तै हामीले 1 करोड रुपियाँ दाम हामीले भूमिकेस्थानका युवाहरूलाई सर्ट लोन दियौँ भने त्यसलाई हामीले 50% हामीले फेरि ब्याङ्कमा एउटा कोष खडा गरिदिनु, सेक्युरिटीको लागि गर्न पर्ने भएको हुनाले हामीले त्यो पनि अहिलेको भूमिकेस्थान नगरपालिका यो वर्षको बजेटमा हामीले केही त्यो पनि सुरुवात गर्ने, युवाहरूले लक्षित गरेर युवाहरूले गर्न चाहने युवाले यसो यो गर्ने भन्ने लक्ष्य साथ हामीले कृषि विकास ब्याङ्कसित कोर्डिनेसन गरेर हामीले थोरै कृषिको कार्यक्रममा अहिले थोरैबाट सुरु गर्ने भन्ने हिसाबमा एउटा प्लान बनाएका छौँ कृषितिर, पशुतिर, कृषि र पशुतिर। र समग्रमा हामीले जसरी युवाहरू लाग्नुहुन्छ त्यसरी लाए हामीलाई र त्यसरी गर्दा हामीले जति प्रगति जस्तै कृषि र पशुमा हामीले गर्न सकेका छैनौँ। यसले गर्दा लास्टमा तपाईँले बुझ्दा के छ भने उही बाटो खन्ने भन्ने कुरा छ। र तब त्यो पनि मात्र छैन, हाम्रो भूमिकेस्थान नगरपालिकाले पहिलो वर्षमा हामीले 700 योजना बनाएको नगरपालिका हामी नै हो। पहिलो निर्वाचित भएर जितेर आएपछि 700 योजना बनायौँ, त्यसपछि 250मा झार्यौँ। 250बाट हामीले गत वर्ष 260मा झार्यौँ। पहिले हाम्रो योजना भन्ने कुरा नगरका योजना 42वटा, वार्डका योजना 14वटा, कार्यक्रम जम्मा 18वटा गरेर टोटल हाम्रो कार्यक्रम 74वटा योजनाहरू, कार्यक्रमसहित योजनासहित गरेर जम्मा 74वटा कार्यक्रम छ। अब यसरी हामीले सोचेअनुसार साना गरिब दुखी अथवा सानो सानो चिजहरू पहुँच पुगेन कि भन्ने कुरा आउँछ। तर हामीले यत्रो वर्ष 20औँ वर्ष प्लानिङ आएपछि धेरै वर्ष त्यहाँ बुझ्यो। हेर्दा हेर्दै लास्टमा जाने बेलामा हामीले के गरेर जानु हो त, मेयर सर आउनुभयो धुलो खेलाएर जानुभयो भन्ने स्थिति पनि हाम्रो पालामा यो नगर भवन बनाएको थियौँ, यति घरमा खानेपानी पुऱ्याएको थियौँ, यति घरमा पोल मुक्त गरेको थियौँ। यो कमसेकम गौरवका योजना एउटा वार्डमा एउटा गौरवको योजना बनाएको थियौँ भन्ने एउटा हामीलाई चाहिँ सान आओस् भन्ने उद्देश्य साथ हाम्रो भूमिका स्थान नगरपालिकाको नगरसभाले एक वार्ड एक गौरवको योजना 50 लाखको प्रदेश म्याचिङ 25 लाख र नगरको 25 लाख गरेर 50 लाखको प्रत्येक वार्डमा 50 लाखको एउटा योजना र मर्मत सम्मत 5 लाख 7 लाख र त्यसपछि त्यस टोलमा परेका नगरका योजना गरेर एउटा 5 लाख गरेर सरदर हाम्रो 37 लाख 40 लाखको हिसाबले वार्डमा पैसा अलिकति विनियोग गरेर थोरै योजनाहरू बनाएका छौँ। र यिनी योजना थोरै योजनामा धेरै सबै चिजमा खर्च कमी हुने पनि हुन्छ। तर थोरै यहाँ उठेको जिज्ञासा यो जस्तै प्रशासनिक खर्चमा यो पैसा बढी भयो भन्ने जिज्ञासा आछ। यसलाई हामीले पनि के बुझेका छौँ भन्दा हिजै म पहिले नगरसभा गर्दा 90 लाखमा हामीले सिद्धाएका हौँ। जम्मा कर्मचारी 8 5-6 जना कर्मचारी सबै ठाउँ खाली थियो। त्यस अनुसार हामीले 90 लाख रुपियाँको बजेटमा यो भएको थियो। त्यसपछि जब कर्मचारीको सङ्ख्या हामीले बढ्दै जाने त्यही अनुसार तलब बढ्दै जाने भने सङ्ख्या बढ्दै गएपछि तलब पनि बढ्ने भयो। यो हुँदा हुँदै गएर अहिले हामी लगभग 8 करोड हामी जनप्रतिनिधि र हाम्रो राष्ट्र सेवा कर्मचारीको हिसाबमा लगभग 8 करोडको सीमामा खर्च आएको छ। यसलाई गर्नुपर्ने के रहेछ भन्ने कुरा मैले थोरै आफूलाई फिलिङ भएको कुरा भन्न के भने हामीले एउटा पहिला यो सङ्घीय सरकार र प्रदेश सरकारले के बुझ्नु पर्यो भन्दा कुन पालिकामा कति कर्मचारीको दरबन्दी राख्दा नगरलाई असर हुन्न भन्ने हिसाबको प्लानले हामीलाई सिलेक्ट गर्न दिएको भए हामी यतिजना कर्मचारी भएपछि यति यो नगर चलाउन सक्छौँ भन्ने हामीलाई हुन्थ्यो। हामीलाई के गर्ने हो भन्दा पहिला सङ्घीय सरकारबाट भूमिका स्थान नेपाल नगरपालिकाको दरबन्दी यति फ्याट्ट लिस्ट आयो क्या, यति हाल हजुरको नगरपालिकामा कतिजना कार्यरत भनेपछि हामीले जस्तै प्रमुख प्रशासन अधिकृत एकजना भने एकजना खाली भए खाली टिक खाली राखिदिनु पऱ्यो, हुनुहुन्छ भने हुनु पऱ्यो। यस्तै गर्दा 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 हामीले त्यो फर्मेटमा हामीले कति आवश्यकता पर्ने भन्दा उसको फर्मेट अनुसार हामीले के गर्यौँ भन्दा त्यो फर्मेट हाल यहाँ भएका यतिजना, अब दरबन्दी क्रिएट गरेका यतिजना, हामीलाई त हुतिया दरबन्दी जस्तो पैसा उतिया आउला भन्ने भएको पहिले सुरुमा त होइन भन्ने भएपछि हामीले के गर्यौँ भने त्यही अनुसार उसले नगरपालिकाको मापदण्ड अनुसारको उसले दरबन्दी क्रिएट गरेपछि हामीले यति जति खालि यतिजना नियुक्ति, यतिजना काम चलाउने भन्दा त्यही अनुसार गर्दा हामी अहिले फुलफिल हामी नापीदेखि लिएर सबै कर्मचारी हाम्रो भूमिका स्थानमा अब कुनै पनि खाली हुनुहुन्न। 12 जना त ओभरसेट होइन को टिम हुनुहुन्छ भनेपछि प्राविधिक शाखामा हाम्रो त्यति हुनुहुन्छ भने हामी नापीसम्म हाम्रो अफिसमा हुनुहुन्छ होइन त। भनेपछि हामी दरबन्दीमा भूमिका स्थान नगरपालिका कर्मचारीमा कुनै पनि कमी नेपाल राष्ट्र राजकीय पत्रमा लेखेको अनुसार फुलफिल दरबन्दी भएन। यो कारणले गर्दा हाम्रो के देखियो, उहाँहरूलाई दरबन्दी नियुक्ति गरेपछि त सेलेरी त खुवाउनु पर्यो, खुवाउँदा हाम्रो आय स्रोत त छैन, त्यही आएको छ उही समय उही माथिबाट आएको मात्रै खुवाउने हो। यसरी गर्दा हाम्रो 8 करोड भयो। त्यसपछि फेरि हामी जनप्रतिनिधि फेरि के भयो, कर्मचारी त हो नि, यथार्थ क्लियर गर्दा हामी कर्मचारी हो। अब हामी नगरसभाले हामी सम्पूर्ण कार्यपालिका बैठकले नगरसभाले प्रदेश सरकारले दिएको नीति अनुसार सबै खाने पान सुविधा लिने भनेर गएपछि हामी पनि कर्मचारी बराबर। फेरि त्यो पनि लिस्ट आयो, लिस्ट आएपछि हाम्रो पनि लगभग 2 करोड जति आयो यो र त्यो बानामा किनै कुरा गर्दा के आयो। यसरी आउँदा हाम्रो यो 8 करोड यो आएको छ। तर अन्तपालिकाको हेर्नु होला हाम्रो ड्राफ्ट हामीले सकभर हामीले हजुरलाई बुकै बनाएर 1 गते पत्रकार महासङ्घको अफिसमा हामीले बुकै उहाँहरूलाई 1 गते दिने लक्ष्यमा हाम्रो भूमिका नगरपालिका तयार छ। बुक हामीले केही छैन, हाम्रो गर्नुपर्ने केही छैन, सबै भ्या छ। र अछाममा किन हालियो? यो कारणले गर्दा अब अन्तको तुलना गर्नुहोला, हाम्रो पनि तुलना गर्नुहोला, त्यसमा कम्पेयर गर्दा केही कमी अझै पनि भूमिकेश्वर नगरपालिकाले यिनी यिनी कुरामा सच्याउन पर्ने भन्ने आयो भने फेरि दोस्रो नगरसभामा जस्तै यो पनि छ है, यो चालु खर्च छ नि सर, यो चालु खर्चको अहिले बढी राखेर खर्च भएन भने तल लान पाइन्छ, फेरि तलको माथि लान पाइन्छ। जस्तै सर कर्मचारीको तलब पुगेन भने योजनाको माथि लान पाइन्न। तर जस्तै अहिले हामीले 8 करोड पैसा छुट्याएको छौँ, त्यो 8 करोड खर्च भएन भने फेरि दोस्रो नगरसभाबाट योजना बनाउन सक्छौँ काटेर, हालसम्म यति खर्च भयो यतिले पुग्ला भनेर। जस्तै बैठक भत्ता कुरा यहाँ उहाँले उठाउनु भयो, जस्तै 16 लाख रुपियाँ बैठक भत्ता गएन, 5 लाखमा हाम्रो बैठक महिना एकचोटि बैठक बस्यो होइन भने हामीले पाउनु त उयो जतिजना छन् टाउकी गर्ने पाउने यो गरेर भने त्यो बसेको पैसा हामीले फेरि दोस्रो नगरसभा यति खर्च भयो, यति पैसा खर्च भने यसलाई फेरि दोस्रो सभामा न योजना लान सकिन्छ। तर योजनाका फेरि उता लान नसक्ने कारणले गर्दा माथिनिर अलिकति खर्च बढी बढी जस्तो देख्नुहुन्छ अहिले। र त्यसलाई पारदर्शी गर्ने काममा हाम्रो भूमिकेश्वर नगरपालिका जहिले पनि तयार छ। र त्यसमा बचेको पैसाले हामीले जहिले पनि गत वर्ष पनि हामीले 56 लाख रुपियाँ दाम बाँडेकी हो, अहिले पनि हामीले नभए होइन बाँडेको यता तानेका छौँ। अहिले जस्तै हामीले कोरोनाको विशेष कार्यक्रममा हामीले बजेट बनाएका त थिएनौँ, सर, तर अहिलेसम्म हामीले घाटा लाग्यो कहाँबाट आयो भन्न त हामी लागेको थिएन नि। हामीले त अझै पैसा त्यही हिजो विपद कोषमा हामीले हरेक वर्ष 10-10 लाख छुट्याउँथ्यौँ, यो 10 लाख एकै वर्षमा सिद्धाउने हो, सबै आइभरिको लागि टाकटुक गरेर ए मेरो मान्छे आयो तेरो मान्छे आयो भन्दै टाकटुक टाकटुक मेरो साहबले दिने गरेका त त्यो 10 लाख त चट्यो नि त मैले त गर। 3 वर्षमा हामीले जम्मा 8 लाख खर्च गऱ्यौँ, 32 लाखमा 30 लाखमा 22 लाख त हाम्रो विपद व्यवस्था कोषमा बचेको थियो। हो त्यो बचेको पैसाले गर्दा हामीलाई के भयो अहिले सहज भयो भने हामीले ढुकुटीमा भएको पैसा खर्च गर्नमा अलि हामी मितिमिता गऱ्यौँ भने यहाँ रहेको ढुकुटीमा बढी पैसा धितो पर्दैन जस्तो मेरो फिलिङ छ। र यही कुरा मैले राख्नुपर्ने। त्यसपछि यो भिटिएमको बारेमा डबल सिङ्गल भिटिएम भने के भन्ने त खुसीले पनि थाहा थिएन कि सर, त्यो चाइना बन्थ्यो अमेरिका कहाँ बन्थ्यो, यो डबल र सिङ्गल भन्ने कुरा हामीले के भन्ने, डबल भनेपछि एउटा पोकामा दुईवटा हुने हुन्छ अरे होइन, भएको कुरा के दुईवटा हुने भए दुईवटालाई 400 समथिङ पर्ने, एउटालाई 300 कति पर्ने, हामीलाई त डबल भनेपछि त यतिमा सस्तो त पर्यो नि। फेरि त्यो फुटालेपछि सिङ्गल प्रयोग हुन्न अरे भन्नेपछि हामीले सिङ्गल 200 300 लिने, डबल 800 लिने भनेर हामीले सरलाई निर्देशन गऱ्यौँ, कार्यपालिका निर्देशन गऱ्यौँ। आखिर यहाँ त्यो त न स्वास्थ्यकर्मीले जाने, हामीले त जान्ने कुरा पनि भएन, नानु सरले जान्ने कुरा पनि भएन, स्वास्थ्यकर्मीले जान्दैन, नजाने त्यो आएर यहाँ प्रयोग गरेर हेर्दा त सुविधा डबल डब्बा त एउटै रहेछ।
स्वास्थ्य गर्ने पनि जान्दैन।
त्यसपछि हामीले 1200